राजावादी समर्थकहरूको प्रदर्शनले एउटा उग्र रूप लिएको छ र त्यहाँ दर्शकवृन्द, तपाईँ यो ताजा दृश्य काठमाडौँ स्थित तिनकुनेको हेरिरहनु भएको छ। केही बेर अघि राजावादी समर्थकहरूले आज निर्धारित कार्यक्रमका लागि जुलुस तथा प्रदर्शन गर्ने क्रममा केही युवाका समूहहरूले सरकारले निर्धारण गरेको निषेधित क्षेत्रलाई पार गर्ने प्रयास गरिसकेपछि त्यहाँ अहिले अवस्था निकै तनावग्रस्त बन्न पुगेको छ। सुरक्षाकर्मीहरूलाई त्यहाँको अवस्था सामान्य बनाउन अथवा त्यहाँको अवस्था नियन्त्रण गर्नको लागि निकै हम्मे हम्मे परिरहेको दृश्य हामीले देख्न सक्छौँ। केही बेर अघि मात्रै सुरक्षाकर्मीले निषेधित क्षेत्र पार गर्ने प्रयास गरिसकेपछि उक्त समूह लक्षित गरेर केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरिसकेपछि अहिले काठमाडौँको तिनकुनेको अवस्था निकै तनावग्रस्त बन्न पुगेको छ। दर्शकवृन्द, दुई परस्पर विचारधारा भएका दुई समूहले काठमाडौँमा आज एकैपटक दुई ठाउँमा प्रदर्शन गर्ने कार्यक्रम तय गरे अनुसार अहिले ती दुवै समूहका समर्थक तथा प्रदर्शकहरू यतिखेर काठमाडौँका विभिन्न स्थानबाट आफ्नो निर्धारित स्थानमा भेला हुने क्रम जारी रहेको छ। त्यही क्रममा काठमाडौँको तिनकुने स्थित राजावादीका समूहहरू यति बेला तिनकुनेको सभास्थलमा पुग्ने क्रममा सरकारले निर्धारण गरेको निषेधित क्षेत्र पार गर्ने क्रममा सुरक्षाकर्मीसँग त्यहाँ झडप भएको अवस्था छ र झडप हुने क्रममा सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिनको निम्ति केही राउन्ड अश्रु ग्यास पनि प्रहार गरेको अवस्था छ र उक्त अश्रु ग्यास प्रहार गरिसकेपछि अहिले तिनकुनेको अवस्था निकै तनावग्रस्त बन्न पुगेको छ। भिडलाई तितर बितर बनाउनको निम्ति सुरक्षाकर्मीले प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेपछि अहिलेको ताजा अवस्था तपाईँ दृश्यमा देखिरहनु भएको छ। पानीका फोहोराहरू समेत सुरक्षाकर्मीले प्रयोग गरेको छ। प्रदर्शनकारीहरू उग्र बनिरहेको अवस्था आएपछि नेपाल प्रहरीले पानीको फोहोरासँगै अश्रु ग्यास समेत त्यहाँ प्रयोग गरेको खबर हामीले प्राप्त गरेका छौँ र दृश्यमा तपाईँ देख्न सक्नुहुनेछ काठमाडौँ स्थित तिनकुनेको अवस्था अहिले निकै तनावग्रस्त बनेको छ। र तिनकुनेको विषयमा थप जानकारी दिनको निम्ति अहिलेको त्यहाँको अवस्था के कस्तो रहेको छ भन्ने जानकारी दिनको निम्ति हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा सहकर्मी शर्मिला नगरकोटी हुनुहुन्छ। शर्मिलाजी,
हजुर विभुजी, यति बेला म यो तिनकुनेमा छु। विभुजी, यति बेला चाहिँ एकदमै यहाँ चाहिँ ढुङ्गामुढा भएर यहाँ चाहिँ लाठीचार्जसम्मको स्थिति बनिसकेको छ र तितर बितर भइसकेको छ। यो जुन राजावादीहरूले चाहिँ यहाँ प्रदर्शन गरिरहेका थिए त्यो बेलामा चाहिँ जुन चाहिँ भक्तपुरबाट र विभिन्न स्थानबाट प्रदर्शनकारीहरू आइराख्दाखेरि चाहिँ यो जुन बानेश्वर एरियामा प्रवेश गर्ने क्रममा यो प्रवेश गर्न नदिएपछि ठुलो भिड र
शर्मिलाजी, प्रहरी र प्रदर्शनकारी बीचको यो जुन झडप भयो त्यो झडपको अवस्था ठ्याक्कै के कारणले भएको थियो, कसरी सुरु भएको थियो? किन भन्दाखेरि राजावादीहरूले आफ्नो प्रदर्शन शान्तिपूर्वक हुने भनेर हिजोबाटै बताइराख्दाखेरि आज यो अवस्था कसरी सिर्जित भयो?
प्रवेश प्रहरी र यो राजावादी विभिन्न पक्षका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू प्रवेश गर्न खोज्दाखेरि भइसकेपछि प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरिसकेपछि नि एकअर्काबीच ढुङ्गामुढाको यो स्थिति बनेको छ र यति बेला चाहिँ निकै नै यो झडपको स्थिति बनेको छ विभूति यति बेला।
शर्मिलाजी, अब हामीले दृश्यमा पनि देखिरहेको छौँ काठमाडौँ तिनकुनेको अहिले अवस्था निकै तनावग्रस्त बनेको छ। सुरक्षाकर्मीहरूले त्यहाँको भिडलाई नियन्त्रण गर्नको निम्ति अश्रु ग्यास प्रहार गरेको समाचार त हामीले यहाँबाट बताइसक्यौँ। अहिले पानीको फोहोरा समेत प्रहार गरिरहेको अवस्था छ। अब त्यहाँ हुने सभा कस्तो हुने देखिएको छ?
हजुर विभूति, यो जब चाहिँ यो हाम्रो यो जुन नेतृत्वकर्ता हुनुहुन्छ यो राजावादी समूहको यो राष्ट्र राष्ट्रियता यो जुन नेतृत्व गर्दै हुनुहुन्थ्यो दुर्गा प्रसाई र यो जुन राजावादीहरूको पनि नेतृत्व गर्दै हुनुहुन्थ्यो उहाँले, जब उहाँको चाहिँ प्रवेश भयो गाडीमा धेरै बाइकहरू सुद्धा बाइक र्याली सुद्धा आएको थियो। प्रदर्शनकारी निकै ठुलो सङ्ख्यामा आइसकेपछि जुन कार्यक्रम पनि भइरहेको थियो यहाँ तिनकुनेमा, त्यो चाहिँ अहिले स्थगित भएको छ र सोही अनुसार यहाँ चाहिँ निकै नै पानीको फोहोरा, अश्रु ग्यास र ढुङ्गामुढाको स्थिति बनेको छ विभूति। र यो चाहिँ जुन कार्यक्रम शान्तिपूर्ण गर्ने भनेको थियो यो चाहिँ अहिले तितर बितर भएर यहाँ चाहिँ विभिन्न नाराहरू प्रदर्शन गरिएको छ र मानिसहरू चाहिँ आफ्नो यो फेरि पनि ढुङ्गामुढामा उत्रेका छन् विभूति।
जस्तो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियानकर्ता दुर्गा प्रसाई आजको राजावादीहरूको समर्थक सँग जोडिएको यो प्रदर्शनको जनकमान्डर पनि तोकिएका छन्। उनको त्यहाँ उपस्थिति भइसकेको छ कि छैन र राजावादी समर्थकहरूको जसले अहिले त्यहाँ अगुवाई गरिरहेका छन् उनीहरूले यो झडपलाई नियन्त्रणमा ल्याउनको लागि के कस्तो प्रयास गरिरहेका छन् अथवा उनीहरूको भनाइ के छ?
जुन दुर्गाको प्रवेश भइसकेपछि जुन कार्यक्रम भइसकेको थियो राप्रपा लगायतका विभिन्न नेताहरू पनि उपस्थित, तर यति बेला चाहिँ त्यो कार्यक्रम नभएको अवस्था छ र यहाँ चाहिँ प्रदर्शनकारीलाई उनले पनि ढुङ्गा हाने, प्रदर्शनकारीले प्रहरीलाई र प्रहरीले पनि प्रदर्शनकारीलाई ढुङ्गा हानेको अवस्था छ र यो घर घरबाट यो तिनकुनेको घर घरबाट।
दर्शकवृन्द, आज काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तिनकुनेमा व्यवस्था उल्टाउन लागि परेका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले छुट्टा छुट्टै प्रदर्शनको कार्यक्रम तय गरेका छन् र गणतन्त्रवादी समर्थकहरूले काठमाडौँका विभिन्न ठाउँबाट र्याली तथा जुलुस प्रदर्शन अगाडि बढाएका छन् भने राजावादी समर्थकहरूले पनि काठमाडौँका विभिन्न ठाउँबाट आफ्नो र्याली र जुलुस प्रदर्शन अगाडि बढाउने क्रममा अहिले तिनकुने स्थित काठमाडौँको ताजा दृश्य हामी तपाईलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। केही बेर अघि मात्रै हाम्रा सहकर्मी शर्मिला नगरकोटीसँग हामीले प्रत्यक्ष रूपमा जानकारी लियौँ, जहाँ तिनकुनेमा राजावादी समर्थकका केही युवाहरूले सरकारले निर्धारण गरेको निषेधित क्षेत्र तोड्ने प्रयास गरिसकेपछि सुरक्षाकर्मी र समर्थकहरूबीच, प्रदर्शनकारीहरूबीच झडपको स्थिति सिर्जना भएको छ। राजावादी समर्थकहरू, प्रदर्शकहरू अनियन्त्रित र अराजक तवरले प्रस्तुत भइसकेपछि तिनकुनेमा तैनात सुरक्षाकर्मीहरूले स्थितिलाई नियन्त्रणमा लिनको निम्ति केही राउन्ड अश्रु ग्यासका सेलहरू समेत प्रहार गरेको जानकारी प्राप्त भएको छ। भिड निकै उत्तेजित र आक्रामक बनिसकेपछि सुरक्षाकर्मीहरूले अश्रु ग्यास सँगसँगै पानीको फोहोरा समेत प्रहार गर्नु परेको अवस्था छ। दृश्यमा हामी देख्न सक्छौँ एकजना सुरक्षाकर्मी समेत घाइते भएको अवस्था देखिएको छ। राजावादी समर्थकहरूले सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि ढुङ्गा मुढा समेत गर्ने प्रयास गरेका छन्। सुरक्षाकर्मीहरूले बारम्बार प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र नतोड्नको निम्ति आग्रह गरिरहे पनि भिडका केही उत्तेजित समूहले भने निषेधित क्षेत्र तोड्ने प्रयास गरिसकेपछि अहिले काठमाडौँको तिनकुने स्थित राजावादीहरूको सभा हुने स्थल नजिकै स्थिति तनावग्रस्त बन्न पुगेको छ। उत्तेजित प्रदर्शनकारीहरू मध्येबाट केही युवाहरूलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर पक्राउ समेत गरेको भन्ने हामीले जानकारी पाएका छौँ। तपाईँ दृश्यमा देख्दै हुनुहुन्छ। प्रत्यक्ष रूपमा हामी निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थलमा यी दुई छुट्टा छुट्टै समूहहरूले आजको लागि निर्धारण गरेको प्रदर्शनको विस्तृत रूपमा हामी तपाईँलाई जानकारी गराइरहेको छौँ, जहाँ अहिले यति बेला तपाईँ टेलिभिजन सेटमा देख्दै हुनुहुन्छ काठमाडौँको तिनकुनेमा सुरक्षाकर्मीहरू बाक्लो मात्रामा उपस्थित भएका छन्। सुरक्षाकर्मीको तैनाती थप गरिएको छ तिनकुनेमा। राजावादी समर्थकहरूसँगको झडपपछि यति बेला सुरक्षाकर्मीको संख्या पनि बढाइएको छ र थप सुरक्षा व्यवस्था तैनात गरिएको भन्ने हामीले प्रहरीबाट समेत जानकारी प्राप्त गरेका छौँ। सुरक्षाकर्मीले यतिखेर राजावादीहरूको प्रदर्शनमा केही उत्तेजित घटनाहरू घटिसकेपछि उक्त समूहको अराजक गतिविधिलाई नियन्त्रणमा लिनको निम्ति र स्थितिलाई सामान्यकरण गर्नको निम्ति अश्रु ग्यास प्रहार गरेको हामी दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, गणतन्त्रवादी र राजतन्त्रवादीहरूको छुट्टा छुट्टै प्रदर्शनका कारणले गर्दाखेरि तिनकुनेमा तनाव त भइ नै रहेको छ, स्थिति तनावग्रस्त बनि नै रहेको छ। सँगसँगै यति बेला काठमाडौँको सडकमा सवारी साधनहरू ठप्प बनेको छ, जसले गर्दाखेरि सर्वसाधारणहरू आफ्नो गन्तव्यसम्म पुग्न सकेका छैनन्। आफ्नो दैनिक रोजगारीका निम्ति विभिन्न स्थानमा पुग्नुपर्ने यात्रुहरू भनौँ अथवा सर्वसाधारणहरू पनि अलपत्र परेको अवस्था रहेको छ। आज काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तिनकुनेमा व्यवस्था उल्ट्याउन लागि परेका पूर्व राजा समर्थकहरूको दुई छुट्टा छुट्टै प्रदर्शन जारी छ। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले भ्रिकुटी मण्डपमा प्रदर्शन गरिरहेका छन् भने मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा पूर्व राजाका समर्थकहरूले यति बेला तिनकुनेमा प्रदर्शन गरिरहने क्रममा त्यहाँ समर्थक र सुरक्षाकर्मीबीच झडप भएको छ। उक्त झडपका कारण अहिले तिनकुनेको अवस्था निकै जटिल र तनावग्रस्त बन्न पुगेको छ, जुन हामी तपाईलाई निरन्तर प्रत्यक्ष रूपमा दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, आज बिहान 11 बजेदेखि दुवै पक्षहरूले प्रदर्शनको कार्यतालिका निर्धारण गरेको भए पनि उनीहरूले आज सकिएको एसई परीक्षाका कारणले विद्यार्थीहरूलाई समस्या नहोस् भन्ने हेतुले दिउँसो 12:30 बजेका लागि प्रदर्शन सारेका थिए र त्यही क्रममा अहिले दुवै पक्षको प्रदर्शनहरू काठमाडौँको विभिन्न स्थलमा जारी रहेको छ। त्यसमध्येबाट तीनकुनेमा भने सुरक्षाकर्मी र समर्थकहरूबीच झडप हुँदाखेरि अहिले तीनकुनेको, विशेष गरी तीनकुनेको अवस्था तनावग्रस्त बन्न पुगेको छ। उक्त स्थानमा अहिले बाक्लो सुरक्षाकर्मीहरू तैनात बनाइएको छ र दिनभरि आज के कस्तो खबरहरू रहनेछन् यी छुट्टा छुट्टै प्रदर्शनहरूमा, यी विषयमा विस्तृतमा हामी तपाईलाई अपडेट गराइ नै रहनेछौँ।